पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनको साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पालिका दर्पण सिन्धुली जिल्लाको विभिन्न पालिका अन्तर्गत भएका कामको विषयमा केन्द्रित रहनेछ। सिन्धुलीको कमलामाई नगरपालिकामा चालु आर्थिक वर्षमा विनियोजित बजेटमध्ये के कति काम भइरहेको छ र पालिकाको कुन कुन शीर्षकमा कति राजस्व संकलन भइरहेको छ भनेर कमलामाई नगरपालिकाका लेखा अधिकृत टेकेन्द्र कुमार कार्कीलाई सोधेका छौँ।
यो आर्थिक वर्ष 79-80 मा हाम्रो अहिलेसम्मको कुल बजेट चाहिँ हाम्रो 1 अर्ब 39 करोड 18 लाख रहेको छ र यसमा आजको मितिसम्म चाहिँ चालुतर्फ 73.51% खर्च भएको देखिन्छ भने पुँजीगततर्फ 58.62% चाहिँ खर्च भएको देखिन्छ। विशेष गरेर सङ्घ र प्रदेशले हामीलाई वित्तीय हस्तान्तरण गरेर जुन बजेट पठाउँछ त्यसमा सङ्घले पठाउने बजेटमा वित्तीय समानीकरणतर्फको चाहिँ चौथो किस्ताको आधी रकम 50% मात्रै हामीलाई प्राप्त भएको छ र 50% कटौती भयो। त्यो रकम भनेको 2 करोड 38 लाख हुन आउँछ। त्यो 2 करोड 38 लाख चाहिँ सङ्घीय सरकारबाट हामीलाई प्राप्त हुन सकेन। प्रदेश सरकारबाट वित्तीय हस्तान्तरणको रकम चाहिँ हाम्रो लक्ष्यअनुसार नै प्राप्त भयो, तर सङ्घ र प्रदेशबाट राजस्व बाँडफाँडतर्फको बजेटमा चाहिँ अलिकति हामीले सोचेअनुसार लक्ष्यअनुसार प्राप्त भइरहेको अवस्था छैन। विशेष गरेर सङ्घबाट चाहिँ हामीलाई जुन मूल्य अभिवृद्धि कर र अन्तःशुल्क बापतको जुन राजस्व बाँडफाँडको रकम आउनुपर्ने हो, जुन 19 करोड 17 करोड हामीलाई चाहिँ 17 करोडको जुन सिलिङ दिएको थियो, त्यो सिलिङमा अहिलेसम्म हामीलाई मात्रै 10 करोड पैसा मात्रै हाम्रो खातामा प्राप्त भएको छ। यसले गर्दाखेरि असारको लास्टसम्म पनि हामीलाई झन्डै 6.5 करोड पैसा चाहिँ हामीलाई नआउने देखिन्छ। अब नगरपालिकामा धेरै शीर्षक छन्। हाम्रो आन्तरिक राजस्व शीर्षकतर्फ जस्तो सम्पत्ति कर भयो, घरबहाल कर भयो, त्यस्तै गरेर अब अन्य सेवा शुल्क, विभिन्न किसिमका सिफारिस दस्तुरहरू छन्, घर नक्सा दस्तुरहरू छन्। अब यी यावत धेरै शीर्षकहरूमा हाम्रा चाहिँ आन्तरिक राजस्व सङ्कलन गर्ने काम गर्छौँ र यसको अलावा हामीले स्थानीय तहमा रहेर हाम्रो राजस्व सङ्कलनको अधिकार क्षेत्रभित्र पर्ने 72-72 अन्तर्गत नदीजन्य पदार्थहरूको बिक्री वितरणको पैसा पनि हामीले सङ्कलन गर्छौँ। त्यो चाहिँ हाम्रो एउटा विभाज्य कोषमा सङ्कलन हुन्छ र त्यसमा 40% हामी प्रदेश सरकारलाई पठाउँछौँ र 60% हाम्रो सञ्चित कोषमा हामी दाखिला गर्छौँ। त्यस्तै गरेर अब विज्ञापन कर भन्ने छ, त्यो पनि एउटा हामीले ठेक्का प्रक्रियाद्वारा हामीले विज्ञापन करको राजस्व सङ्कलन गर्छौँ। त्यसमा पनि 40% प्रदेश सरकारलाई पठाउँछौँ, 60% हामी राख्ने गरेका छौँ। अब आन्तरिक राजस्व सङ्कलनको हाम्रो अलावा हामीले सङ्कलन गर्ने एउटा नदीजन्य पदार्थ र विज्ञापन कर अहिले महत्त्वपूर्ण हाम्रो राजस्वका क्षेत्रहरू रहेका छन्। अब नगरपालिकामा हाम्रो त्यस्तो धेरै राजस्वका क्षेत्रहरू छैनन्, सीमित छन्। अब हाम्रो महत्त्वपूर्ण हाम्रो राजस्वको स्रोत भनेकै सम्पत्ति कर हो। अहिले सबै स्थानीय तहमा सम्पत्ति कर हो, हाम्रो पनि त्यही नै हो। सम्पत्ति कर, घरबहाल कर नै हाम्रो महत्त्वपूर्ण छ। अनि व्यवसाय कर पनि छ। व्यवसाय कर पनि त्यति हाम्रो सोचे जस्तो राजस्व सङ्कलन हुन सकेको अवस्था छैन। तथापि हाम्रो यो 79-80 मा 6 करोड 11 लाख हामीले आन्तरिक राजस्वको अनुमान गरेका थियौँ र अहिलेसम्म हाम्रो 5 करोड 7 लाख सङ्कलन भइसकेको छ। यसरी हेर्दाखेरि असारसम्ममा हाम्रो लक्ष्य सजिलै प्राप्त हुने देखिन्छ। त्यही हो, सम्पत्ति कर नै हो। सम्पत्ति करबाटै हामीलाई सबैभन्दा बढी राजस्व सङ्कलन हुने गर्दछ। सम्पत्ति कर, त्यसपछि दोस्रोमा हाम्रो घर बहाल कर महत्त्वपूर्ण छ। त्यसपछि हाम्रो घर नक्सा दस्तुर, यिनै हुन् हाम्रो महत्त्वपूर्ण राजस्वका आन्तरिक राजस्वका स्रोतहरू। अनि अलिकति हाम्रो थोरै अलिकति मैले रोकेँ यहाँलाई, हाम्रो यो हाट बजारहरू ठेक्काबाट पनि अलिअलि हामीलाई कर उठ्छ, धेरै ठुलो परिणाममा त उठ्दैन। अब त्यही अब 8-10 लाख, 8 लाखमा, 6 लाखमा यहाँ भिमान बजारको हाट र सिन्धुली बजारको हाट चाहिँ यो साप्ताहिक हाट चाहिँ ठेक्का लगाउने गरेका छौँ। त्यसपछि यो हाम्रो बस पार्क हामी ठेक्कामा लगाउने गरेका छौँ। र सिन्धुली गढीको एउटा हाम्रो त्यहाँ एउटा पसल कबल छ, त्यो पनि हामी ठेक्कामा लगाउने गरेका छौँ। समग्रमा हाम्रो अनि यो जुन हाम्रो नगरपालिका वरिपरि भएका हाम्रो पहिलादेखि नै नगरपालिकाको स्वामित्वमा रहेका पसल कबलहरूबाट पनि हामीलाई राजस्व प्राप्त हुने गर्दछ। अब त्यो कस्तो छ भने हरेक कुरा सुरुको अवस्थामा अलिकति राजस्व राम्रै उठेको पनि थियो। अहिले चाहिँ अब पहिलाको भन्दा अलिक घट्दो अवस्थामा छ। अब सायद देशको अवस्थाले गर्दा पनि हुनसक्छ त्यो। त्यो हामीले युद्ध सङ्ग्रहालयको प्रवेश शुल्कको रूपमा हामी त्यो राजस्व सङ्कलन गर्छौँ। त्यसबाट यस वर्ष चाहिँ झन्डै हामी 50 लाखको हाराहारीमा हामीले राजस्व सङ्कलन गर्न सक्छौँ भन्ने एउटा अनुमान हो, तर त्यो सो अनुरूप अहिले सङ्कलन भइरहेको छैन। विगतको वर्षमा चाहिँ हामीले लक्ष्य अनुसार राजस्व सङ्कलन गरेका थियौँ। अब नदीजन्य पदार्थमा हामीले हाम्रा धेरै खोला नालाहरूको हामीले ठेक्का प्रक्रियामा जाँदाखेरि सबै खोला नालाहरू ठेक्का लागेनन्। अब मरिन खोला हाम्रो ठेक्का लाग्न सकेन। त्यस्तै गरेर कमला खोला पनि पछिल्लो पटक धेरैचोटि सूचना आह्वान गर्दा गर्दा अन्तिममा ठेक्का लाग्न सफल भएको हो। र यसबाट विशेष गरी यो वर्ष हाम्रो कमलामाई नगरपालिकाको विभाज्य कोषमा ढुङ्गा गिटी बालुवाको चाहिँ महत्त्वपूर्ण स्रोतको रूपमा मरिन डाइभर्सनले चाहिँ हामीलाई बुझाएको रकम नै महत्त्वपूर्ण रकम हो। उसले चाहिँ विभिन्न हाम्रो कमलामाई नगर क्षेत्रभित्रका खरे खोलाबाट चाहिँ नदीजन्य पदार्थहरू बिक्री वितरण गरे बापत नियमअनुसार प्रदेशले तोकेको दर रेट अनुसार हामीलाई राजस्व बुझाएको छ। यो राजस्व भनेको चाहिँ अहिले हामीलाई 2 करोड 45 लाख हाम्रो विभाज्य कोषमा आजको मितिसम्म जम्मा भएको छ। र यो जम्मा भएको रकम चाहिँ हामी 40% कानुनअनुसार प्रदेश सरकारलाई पठाउनुपर्छ र त्यसको 60% चाहिँ हामीले हाम्रो सञ्चित कोषमा दाखिला गर्नुपर्ने व्यवस्था छ। अब यस्तो हुन्छ, यो हामी स्थानीय निकाय थियो पहिला, अहिले स्थानीय सरकार भयो। स्थानीय सरकार भइसकेपछि कस्तो छ भने कानुनले नै कतिपय कुराहरू स्थानीय तहलाई एकल अधिकार, राजस्वमा पनि एकल अधिकारको व्यवस्था गरेको छ। जस्तो व्यवसाय कर भयो, सम्पत्ति कर भयो, घरबहाल कर भयो, नक्सा पास दस्तुर जस्ता कुराहरू यो हाम्रो एकल अधिकारभित्र पर्दछ। तथापि आम जनमानसले अहिले पनि कर तिर्नुपर्छ भन्ने चाहिँ सङ्घीय सरकारको करलाई मात्रै बुझ्ने गर्दछन्। स्थानीय तहको स्थानीय सरकारलाई तिर्ने कर चाहिँ तिरे पनि हुने नतिरे पनि हुने जस्तो बुझिन्छ। यसको एउटै कारण के भने कर भनेको एउटा अनिवार्य तिर्नै पर्ने कुरा हो। यो चाहिँ के पनि कारणले यस्तो भइरहेको छ भने उहाँहरूलाई बाध्यता छैन, यदि नतिरे पनि चलिरहेकै छ, त्यस कारणले गर्दा उहाँहरूले तिर्नु पनि भएको छैन। तिर्नुपर्ने जुन व्यक्ति संस्थाहरूले पनि कर तिर्नु भएको छैन। यसलाई चाहिँ अलिकति हामीले कर भनेको बाध्यकारी नै बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अब नगरले दिने सेवा सुविधा त आफ्नो ठाउँमा छँदै नै छ, तथापि एकल अधिकारभित्रका जुन करका शीर्षकहरू छन् त्यो चाहिँ अनिवार्य रूपमा नगरपालिकालाई तिर्ने वातावरण चाहिँ हामीले ल्याउन सकियो भने र यसमा निजी क्षेत्र र नगरपालिका बीच पनि यसको बुझाइमा एकरूपता ल्याउन सकियो भने मलाई लाग्छ नगरपालिकाको करमा वृद्धि हुनेछ।
नागरिकले बुझाएको करबाट नै विकास निर्माणका कामहरू सञ्चालन हुने भएकाले नागरिकले आफूले तिर्नुपर्ने कर समयमा तिरेर असल नागरिकको पहिचान दिन जरुरी रहेको छ। यिनै कुराकानीसँगै कार्यक्रम पालिका दर्पणको आजको अंक सकिएको छ। अर्को अंकमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। आजको यस अंकबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।